दर्शकवृन्द नमस्कार। भर्खरै समाजवादी मोर्चाको बैठक सम्पन्न भएको छ। यो बैठक किन बस्यो, यसको पछाडि गम्भीर कारणहरू छन्।
अनि अहिलेका समस्यालाई चाहिँ तपाईँ समाधान दिनको निम्ति राजनीतिक कार्यक्रम के हुने, पोलिटिकल लाइन के हुने भन्नेमा विभेदित छन्।
थोरै भन्नु पर्यो, हिजो आज हिजो नि छुट्नु तर यो यसको औचित्य नै भएन भन्ने किसिमको नि अभिव्यक्तिहरू आयो नि त।
त्यहाँभित्र भन्दै हुनुहुन्छ। अब देख्नुहुन्छ यो अझ औचित्यपूर्ण भएर सक्रिय भएर अगाडि आउँछ।
जस्तो पार्टीभित्रको राजनीतिलाई कसरी मिलाउनुहुन्छ, केही छैन बाँकी।
नयाँ इस्युमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु र सब्सक्राइबर्सहरूलाई धन्यवाद दिन चाहन्छु।
सहभागी हुनुभयो होइन
भयो त, बैठक बसेर आएको छ।
बैठकमा, के छ, के के भयो छलफलहरू?
समाजवादी मोर्चाले पछिल्लो समय नेता र कार्यकर्ताहरूको अपेक्षा पूरा गर्न नसकेको, त्यसमा कमी कमजोरी रहेको निष्कर्ष निकालेको छ।
अहिलेसम्म गरेका कामहरूको समीक्षा गर्ने, अब सकेसम्म छिटै एउटा ठुलो चाहिँ प्रदर्शन गर्ने भनेर भनिएको छ।
आन्दोलन गर्नुहुन्छ के का विरुद्ध?
भ्रष्टाचारको विरुद्ध, बेथितिको विरुद्ध हामी अगाडि बढ्छौँ।
भ्रष्टाचार कसले गरेको, बेथिति कसले मचाएको त्यो भनिदिनुहोस् न। यसमा बोल्नुहुन्न फेरि, सबैको छ कि यसमा फेरि अंशहरू
म तपाईँले जे सोध्नु त्यसको जवाब दिएँ।
हो।
अनि भ्रष्टाचार र अरू अरू त व्यक्तिको सम्बन्धमा
सरकारकै भ्रष्टाचारको विरोध गर्ने त होला।
अनि अर्को कसको भ्रष्टाचार कसले गरेको छ त्यसै गर्ने।
हुन्छ, हस्, धन्यवाद। अब धेरै के पछ्याउनु र भन्नु।
यो मुद्दालाई लिएर सडकमा पनि हामी सङ्घर्ष गर्छौँ, गभर्मेन्टलाई पनि खबरदारी गर्छौँ हामी चाहिँ कमनली। त्यसपछि गएर त्यो नेपालको आर्थिक क्षेत्रमा गम्भीर प्रकृतिका समस्या छन्, जो विषय गरेर भ्रष्टाचार, कमिसन, कालोबजारी लगायत लगायत यो विषयलाई लिएर हामी चाहिँ सडकमा पनि सङ्घर्ष गर्छौँ, सरकारलाई पनि खबरदारी गर्छौँ हामी। जनजीविकाको सवाल असाध्यै चाहिँ तपाईँको जटिल बनाएको छ अहिले, तपाईँले हेर्नु भएको छ हैन। बिहानको आफ्नो छाक तार्यो भने बेलुका कसरी तार्ने भन्ने जनताको समस्या छ, त्यो समस्यालाई लिएर पनि हामी सङ्घर्ष गर्छौँ। शैक्षिक क्षेत्र र नेपालको चाहिँ तपाईँको स्वास्थ्य क्षेत्र व्यापारीकरण भएको छ, निजीकरण भएको छ हजुरको। यस्तो त्यसको नाममा बर्बन रुट छ कि चाहिँ तपाईँको यो ऊहरूको बिचौलियाहरूको हजुरको, अनि यसका विरुद्ध लगायत राष्ट्रिय मुद्दामा र
नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगर काठमाडौँमा बसेको समाजवादी मोर्चाको बैठकले यस्तो निष्कर्ष निकालेको हो। मूलभूत रूपमा मोर्चा सफल रहे पनि केही प्रश्नहरू उठेको बारे छलफल गरेको छ। मोर्चामा खास गरी नेकपाका अध्यक्ष नेत्रविक्रम चन्द विप्लवले यसको औचित्यमाथि प्रश्न उठाइसकेपछि विघटन गर्ने सम्मको चर्चा चलेको थियो। यद्यपि आजको बैठकले यो मोर्चा विघटन हुनबाट भने बचेको छ। अब आजको बैठकले यो निष्कर्ष निकालेको छ कि भविष्यमा खास गरी आउँदो भाद्रतिर नै अब जनसङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउने निर्णय पनि गरेको छ। समाजवादी मोर्चाका प्रवक्ता खड्गबहादुर विकले यसलाई सुदृढ गरेर अगाडि बढ्ने छलफल भएको जानकारी दिनुभएको छ। आजको बैठक सकिएपछि बैठकमा भएका निर्णयहरू सुनाउँदै प्रकाण्डले अगाडि के भन्नुभयो यो अब यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु।
नेपालका समस्याहरूको मात्रै समाधान सोध्दै छैनौँ, नेपाली जनताको अधिकार र देशको स्वाधीनताको निम्ति मात्रै हामी सोध्दै छैनौँ। यो समस्या भनेको त अहिलेको विश्वव्यापी रूपमा हो हजुरको। हामीले यहाँ गर्ने प्र्याक्टिस र हामीले यहाँ सोच्ने बनाउने सोचाइ भनेको हामीमा मात्रै सीमित रहँदैन। त्यस कारणले मैले तपाईँसँग अनुरोध मात्रै गरेको हो। हामीले समाजवादी मोर्चा बनायौँ। पहिलो कुरा के भयो भन्दा दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद, सामन्तवाद विरुद्धको एउटा ठुलो मोर्चा बनेर यो सन्देश दियो आम नेपाली जनतामा, नम्बर एक कुरा हजुरको। नम्बर दुई कुरा यसले के भन्यो राजनीतिकले भन्दाखेरि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गर्यौँ, यसको यो त राम्रो कुरा भयो, यो त नयाँ एचिभमेन्ट भयो नि त गणतन्त्र भनेपछि त नेपालमा एउटा युगको अन्त्य भयो हजुरको है, अनि फ्युडल युगको अन्त्य भयो, मोनार्कीको युगको अन्त्य भयो र देशमा गणतन्त्र आयो। यो त एक स्टेप चाहिँ फरवर्ड कुरा भयो नि त। तर यसको अभ्यास गर्ने क्रममा के भयो भन्नुहुन्छ, यो पनि समस्या रहित भएन नि त, जो पत्रकार साथी तपाईँहरूले पनि भनिरहनु भएको छ। यसले पैदा गरेका समस्यालाई समाधान गर्नको निम्ति केही न केही सिस्टममा चाहिँ तपाईँको समस्या छन् र सिस्टम सञ्चालन गर्ने सन्दर्भमा समस्या छन्। त्यसमा यसलाई नयाँ पोलिटिकल कोर्स चाहिँ डेभलप गरेर समाधान गर्नुपर्छ भन्ने समाजवादी मोर्चाले सोचेर अब के भन्यो, यो देशलाई अब समाजवादी गणतन्त्रमा लिनुपर्छ। सबभन्दा ठुलो कुरा विचार गरिराख्नु होला तपाईँले, सबभन्दा ठुलो कुरा। दोस्रो, तेस्रो म तपाईँलाई देख्ने गरिकन मैले भन्छु, राजावादीहरूले अथवा त्यही सामन्तवादीहरूले गणतन्त्रलाई थ्रेट गरेर विगतका आन्दोलन, विगतको जनयुद्ध 19 दिनको आन्दोलनलाई थ्रेट गर्ने गरिकन हरकत गर्न खोजेका थिए।
चैत 15 गतेको चाहिँ विशाल प्रदर्शन हजुर, त्यसका विरुद्धको प्रदर्शन र सभाले तिनीहरूलाई झन्डै झन्डै नामेट गरिदियो भन्दा पनि हुन्छ। अहिले हजुरको लगायत थुप्रै छन् हजुरको।
ए त्यो तपाईँहरूले निरुत्साहित गरे।
अहिले व्याख्या गर्दा लामो भइहाल्छ, तपाईँले भने जस्तै लामो हुन्छ। यो त छ, यो त यसको उज्जवल बाटो छ हजुरको, तर यसका केही समस्या छन् मैले अघि भने। यो समस्यालाई करेक्सन नगर्ने हो भने आगामी दायित्वले निर्वाह गर्न सक्दैन। त्यसर्थ
एउटा यो एमसिसीको विषयमा, एमसिसीको मिलनजी, एमसिसीको सोधिहालौँ उहाँलाई।
सर, मेरो अन्तिम एउटा जिज्ञासा
नेपालीहरूको स्मरण शक्ति अलि छोटो चाहिँ छ, तर यति छोटो चाहिँ छैन कि कसले चाहिँ पास गरेको हो भन्ने कुरो थाहै छ, होइन, कसले अगाडि बढाएको हो भन्ने कुरो थाहै छ। अब त्यो पास गराउनेहरू यही मोर्चामा हुनुहुन्छ भन्ने नि दुनियाँलाई थाहा छ। अब तपाईँ भन्दै हुनुहुन्छ एमसिसीका विरुद्ध हामी आन्दोलन गर्छौँ, यो मिल्यो त कुरो
ओहो, यस्तो हजुर हेर्नु होला हजुर, यस्तो कुरा जस्तै कि पास गर्नु गल्ती थियो हाम्रो कुरा भयो है, तर पास नगर्ने र त्यसका विरुद्ध लड्ने र अलि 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 अर्को ढङ्गले चाहिँ तपाईँको नि पास गर्ने पनि हामी सँगै छौँ हजुरको नि, तपाईँले भने जस्तै हामी सँगै छौँ नि। त्यस कारणले पास गर्नु ठिक थियो कि थिएन अनि विरोध गर्नु ठिक थियो कि थिएन भन्ने कुरा पनि आम नेपाली जनताको बिचमा समीक्षाको विषय भएको छ नि त हजुरको। अहिले मैले भनेको अब मैले भन्दैछु, मैले भन्दा त्यसो भएको हुँदा हुन्छ कस्तो हजुरको भन्नुहुन्छ भने विगतको सन्दर्भमा हामीले प्र्याक्टिस गर्दा हजुरको नि अभ्यास गर्दा भएका त्रुटिहरू त सच्याउनु पऱ्यो नि त पार्टीहरूले पनि, हामीले पनि समाजवादी मोर्चामा सच्याउने भन्यो नि त, हामीले विगतमा भएका त्रुटिहरू सच्याउने भने मैले तपाईँलाई भनेन भने नि त मैले तपाईँलाई।
त्यो होला, तर सहमति नभइकन नक्कली कुरा गर्नुको अर्थ छैन
अनि मेरो गोरुको 12 टक्का भन्न थाल्यो भने त मृत्युलाई कसैले चाहिँ तपाईँको उ गर्न सक्दैन, बचाउन सक्दैन मृत्युबाट। हामीले गल्ती गऱ्यो भने सच्याउनु पऱ्यो नि त, गल्ती गर्ने अनि त्यसपछि गएर चाहिँ तपाईँको त कहाँ हुन्छ, हुँदैन नि होइन।
भनेपछि
त्यो कुरा
सर, मेरो एउटा अन्तिम जिज्ञासा
हामीले गल्ती गऱ्यौँ भन्नलाई जस्तै जुन देखात्मक टिप्पणीसहित एमसिसी पास भएको थियो, माओवादी लगायतमा तपाईँहरूकै मोर्चामा हुन्छ, हामीले त्यो बेला गल्ती गरेको थियौँ भनेर उहाँहरूले आत्मआलोचना गर्न तयार हुनुहुन्छ।
होइन, अहिले त्यो हामी पुगेका छैनौँ हजुरको। तर कुरा के थियो भन्दाखेरि नेपाली जनताले यो राष्ट्रघाती चाहिँ खारेज गर्नुपर्छ भन्ने त्यो बेला संसदीय सङ्घर्षमा चाहिँ तपाईँको नि व्याख्यात्मक टिप्पणीसहित यो पास गरिया छ। यो पनि नेपाली जनताको बिचमा समीक्षाको विषय छ भने त समाजवादी मोर्चामा पनि बहस हुन्छ नि भनेको। तपाईँ के नाम नि भन्नु त?
म के छ?
केशवजी, समाजवादी मोर्चामा पनि बहस हुन्छ नि भनेको, यति मात्रै हो
सर, यो मोर्चाको औचित्यको विषयमा कतिपय नेताहरूले प्रश्न पनि
अझै छ यसको औचित्य,
हजुर।
उठाइरहनु भएको थियो। यो मोर्चाको औचित्य, मोर्चा
यसको औचित्य अझै छ
कसको
विघटनको विषय पनि कुरा उठाएको थियो नि
मोर्चाको?
मोर्चाको?
यो समाजवादी मोर्चाको औचित्य अझै छ?
त्यसको कुरा त मैले अघि भनिसकेँ नि,
फेरि भनिदिनु न एकचोटि प्रश्न पारेर।
मैले त प्रश्न गरिसकेँ, अघि नै भनिसकेँ
सर। यो मोर्चा विघटन गर्ने कि नगर्ने यसको औचित्य के हो भन्ने विषयमा केही अग्रज नेताहरूले भनिसक्नु भएको थियो।
मैले यो भने, मैले त अघि भनिसकेँ नि हजुरको।
विघटनको विषयको कुरा चाहिँ किन उठायो?
के को
जस्तै
विघटनको मोर्चा विघटन अब यसको आवश्यकतै छैन कि भन्ने हिसाबले पनि नेताहरूले केही।
नानी होइन, यस्तो हजुरको अहिले यो मोर्चाको चाहिँ सञ्चालन गर्ने र अभ्यास गर्ने सन्दर्भमा जे समस्याहरू देखिएका छन्, यसका सीमाहरू जो छन् त्यसलाई करेक्सन नगर्ने हो भने र यसलाई नीतिगतदेखिले पनि, संरचनाको देखिले पनि, कार्यक्रमदेखिले पनि नयाँ ठाउँमा नउठाउने हो भने यतिको अर्थ छैन भन्ने कुरा त आज पनि हामीले छलफल गऱ्यौँ नि त, त्यही भनेको मैले।
तपाईँको महासचिवले भन्नुभएको छ यो कुरामा।
त्यस कारणले अहिले हामीले के भन्यौँ, सीमा करेक्सन गर्ने, नयाँ ठाउँमा उठाउने भनियो नि त। त्यसो भएपछि अब यसको के भने अर्थ हुने भयो के भनेको, त्यो गरे अर्थ हुन्छ भनेको।
Thank you.
भनेपछि हामी do र do and सीमा छौँ।
मैले तपाईँ कुरा बुझ्छु, मैले तपाईँले कहाँ भन्न खोज्नु भयो म बुझ्छु नि त हजुरको।
भनेपछि हामी अहिले do and सीमा छौँ। इनकेस अब जुन तपाईँहरूले कुरा उठाउनु भएको छ त्यो सकेन भने यसको औचित्य छैन भनेर यो जुन तपाईँहरूको महासचिवले भनेको कुरा छ त्यो विघटन पनि हुन सक्ने सम्भावना छ।
नानी त्यो भयो भने त हामी यहाँ तपाईँहरूलाई भनिहाल्छौँ नि पत्रकार साथीहरू। ल दाइ हुन्छ, धन्यवाद दाइ, फेरि बसौँ, बसेर कुरा गरौँ न दाइ। बाहिर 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 लिएर बाहिर कुरा गरौँ।
हजुर म ल
ल हस्, धन्यवाद। छैन तपाईँहरू जानुहोस् अनि त्यसपछि हुन्छ। ल हस्, ल ल दाइ, ल
लाल सलाम।
सलाम दाइ, दाइको पनि ल हस्, धन्यवाद तपाईँलाई। तपाईँले बस्नुपर्छ।
जम्बो टलेको छ क्या?
ल सल्लाह गरौँ। ल है
हरिगौरव पनि हुनुहुन्थ्यो?
हजुर, ल हुन्छ, ल हुन्छ, हस् हस् सुरु गरौँ।
ल हुन्छ लु, आज समाजवादी मोर्चाको बैठकमा के के विषयमा छलफल भयो?
धन्यवाद। पत्रकार साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ आज हाम्रो समाजवादी मोर्चाको बैठक शीर्ष नेताहरू र सचिवालयका कमरेडहरू, यसमा केही प्लस कमरेडहरू पनि हुनुभयो, सहितको बैठक सम्पन्न भएको छ। यो समाजवादी मोर्चाको 15औं बैठक हो हजुरको। यो बैठकमा 3-4वटा एजेन्डामा छलफल भयो। नम्बर 1, झनै झनै यो असारमा हामीले गठन गरेको, गत असारमा, यो असारमा एक वर्ष भयो समाजवादी मोर्चा गठन भएको। एक वर्षको यसको कार्यकाल र कार्य चाहिँ क्रमको बारेमा समीक्षा भएको छ, नम्बर 1। नम्बर 2, अहिलेको नयाँ सन्दर्भमा समाजवादी मोर्चालाई अगाडि कसरी बढाउने भन्ने चाहिँ त दोस्रो विषयमा छलफल भएको छ। तेस्रो विषय भनेको आगामी यसको कार्यक्रम के भन्ने। म पहिलो भन्छु, समाजवादी मोर्चा त्यो बेला जुन राष्ट्रिय परिस्थितिमा चाहिँ यसको गठन गरियो त्यो बेलाको वस्तुस्थितिलाई दृष्टिगत गरेर समाजवादी मोर्चामा आबद्ध पार्टीका नेताहरूले जुन विचार गरेर, जुन विचार अगाडि सारेर समाजवादी मोर्चा गठन भयो, त्यो बेला मोर्चाको गठन हुनु वस्तुगत आवश्यकता पनि थियो। समाजवादी मोर्चामा चाहिँ त्यसको नेतृत्व गरिराखेका नेताहरूको विचारको उपज पनि थियो। त्यस कारणले यो सही थियो भन्नेमा हामी गएका छौँ, नम्बर एक। नम्बर दुई, यसको गठन गरेर यसले कार्यक्रम चाहिँ लन्चिङ गरिसकेपछि देशैभरि काठमाडौँदेखि लिएर सातै प्रदेशमा जसरी कार्यक्रम गयो र त्यसपछि पनि कार्यक्रमहरू निरन्तर अगाडि जो बढ्यो त्यसले आम नेपाली जनतामा र नेपालको राजनीतिक आन्दोलनका सबै चाहिँ इमान्दार नेता र कार्यकर्ताहरूमा एउटा ठुलो आशा, एउटा ठुलो विश्वास, एउटा ठुलो चाहिँ नयाँ शक्तिको आभास अनुभूति हजुरको नेपाली जनताले गरेका थिए र सबै राजनीतिक पार्टीहरूले गरेका थिए। त्यो कुरा भनेको असाध्यै सकारात्मक कुरा र यसको उपलब्धिको कुरा हो। सँगसँगै आउँदा पछिल्लो दिनमा तपाईँहरूले हेर्नु भएको छ, यो देशमा चाहिँ तपाईँको राजावादीहरूले विशेष गरेर उनीहरूको आफ्नो इन्ट्रेस्टको कुरा पनि भयो, केही चाहिँ षड्यन्त्र, देशी विदेशी षड्यन्त्रको परिणाम, केही चाहिँ तपाईँको गणतन्त्रलाई थ्रेट गर्ने, त्यसपछि गएर जनताको आन्दोलनका स्वरूपहरूलाई थ्रेट गर्ने जुन हरकत भयो त्यसका विरुद्धको चैत 15 गते काठमाडौँमा जो एउटा बृहत जनप्रदर्शन भएर जनसभा भयो, त्यो त्यसको एउटा उत्कर्षको कार्यक्रमको रूपमा भयो र जसले यथास्थितिवादी या प्रतिगमनकारी षड्यन्त्रहरूलाई झन्नै झन्नै चाहिँ तपाईँको असफल बनायो भन्दा पनि हुन्छ। अहिले त्यसलाई रक्षात्मक स्थितिमा पुर्याएको छ हजुरको। यो यसको सकारात्मक पक्ष भयो। त्यस कारणले मोर्चा मूलभूत रूपमा यो बिचमा सफल रह्यो भन्ने हाम्रो चाहिँ निष्कर्ष छ। जहाँसम्म यसका केही समस्याहरू रहेका छन्, समस्याहरू मोर्चाले जुन ढङ्गले गति लिनु पर्थ्यो र जनताको र चाहिँ तपाईँको मोर्चामा सहभागी भएका राजनीतिक पार्टीका नेता र कार्यकर्ताको अपेक्षा र नेपालको राजनीतिक चाहिँ आन्दोलनभित्रका सबै नेता र कार्यकर्ताको, इमान्दार नेता र कार्यकर्ताको अपेक्षा जो थियो त्यसलाई चाहिँ तपाईँको अझ सशक्त रूपमा परिपूर्ति गर्ने र यसले आफूले जुन गतिमान ढङ्गले अगाडि लानु पर्थ्यो त्यहाँ केही हाम्रा सीमा रहे। यद्यपि हेर्दाखेरि सबै पार्टीका नेताहरूका आफ्ना आफ्ना कार्यव्यस्तताले पनि त्यहाँ काम गरेका छन्। अलिकति समाजवादी मोर्चाको विचारधारात्मक र राजनीतिक चाहिँ तपाईँको सवाल जो हो त्यसलाई बुझ्ने र त्यसलाई एकरूपतामा चाहिँ लाने र आफ्नो पार्टी पङ्क्तिभित्र पनि त्यही स्पिडमा लैजाने सन्दर्भमा हाम्रा केही सीमा रहे, जसका कारणले गर्दा पछिल्लो दिनमा केही अलिकति क्वेसन पनि छन् भन्नेमा हामी गएका छौँ। र यी क्वेसनलाई चाहिँ तपाईँको र अथवा हाम्रो विगतमा भएका हाम्रा सीमाहरूलाई निर्ममतापूर्वक कडाइका साथ यसलाई सच्याउनेतिर हामी जानुपर्छ भन्नेमा पुगेका छौँ। पहिलो एजेन्डा यो भयो। अब पहिलो विषयमा हाम्रो छलफल यहाँ भएको छ। अब दोस्रो कुरा, अहिले देशको स्थिति एकदम चाहिँ तपाईँको जटिल ठाउँमा छ हजुरको नि। एउटा गणतन्त्रलाई थ्रेट गर्ने चाहिँ तपाईँको प्रवृत्तिहरू र हरकत पनि अगाडि आइराखेका छन्। अर्को के छ भन्दाखेरि देश बडो अप्ठ्यारो स्थितिबाट गइरहेका छ हजुरको। अहिलेको राज्यलाई सञ्चालन गर्दा सञ्चालकहरूका तौर तरिका हेर्नुभयो भनेपछि एउटा बडो डरलाग्दो निराशावादको शिकार देश भएको छ अहिले, जसका कारणले गर्दा यस्तो ठुलो चाहिँ तपाईँको युवाहरूको पलायनता छ, विद्यार्थीहरूको पलायनता छ, ठुलो चाहिँ तपाईँको राज्यको पैसा चाहिँ विदेश पलायन भइराखेको छ हजुरको। अहिले पनि यो देशमा चाहिँ तपाईँ के होला त भन्ने ठुल्ठुला प्रश्न नेपाली जनताको चाहिँ दिमागमा छन् र दिमागमा एउटा ठुलो चाहिँ मथिङ्गाल एउटा ठुलो हलचल छ हजुरको। यो कुरालाई दृष्टिगत गरेर यो समाजवादी मोर्चालाई अब अहिलेको वस्तुस्थितिमा देशलाई समाजवादी व्यवस्थामा लाने, समाजवादी गणतन्त्रमा लाने तहसम्म यसले आफूलाई चाहिँ तपाईँ सुदृढ गर्नु पर्यो भन्नेमा हामी पुगेका छौँ। एउटा यसले आफूलाई नयाँ ढङ्गले अब प्रस्तुत गर्नु पर्यो र आफ्ना सीमाहरूको टोटल चाहिँ तपाईँको निर्ममतापूर्वक अन्त्य गरेर यसले चाहिँ आफूलाई नयाँ ठाउँमा उठाउनु पर्यो एउटा। अरू यो देशको राष्ट्रको स्वाधीनता र है हाम्रो यो समाजलाई अब चाहिँ हाम्रो चाहिँ तपाईँ देशलाई समाजवादी व्यवस्थामा लिएर सबै समस्या, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास निर्माण, हजुरको समृद्धि लगायतका यी सबै समस्या जो छन् त्यो समस्याको समाधानको निम्ति आफ्नो ठाउँबाट प्रयास गरिराखेका अरू राजनीतिक पार्टीहरू र समूहहरूसँग पनि यो बिचमा छलफल बहस चलाउँ र यसलाई सुदृढ गरौँ, यसलाई विस्तार गरौँ, यसलाई नयाँ ठाउँमा पुर्याउँ। त्यसो भयो भने यसले आफ्ना आन्तरिक समस्याहरूलाई करेक्सन गर्दा अनि चाहिँ तपाईँको यसलाई पुनः चाहिँ तपाईँको नयाँ ढङ्गले विस्तार गर्दा केही प्रश्नहरू जो छन्, केही क्वेसनहरू जो छन्, त्यो क्वेसनको उत्तर पनि चाहिँ तपाईँको लजिकल्ली थ्योरिटिकल्ली मात्रै हुँदैन कि प्र्याक्टिकल्ली पनि उत्तर चाहिँ तपाईँको नेपाली जनताले पाउँछ र नेपालका सबै इमान्दार राजनीतिक नेता र कार्यकर्ताले पाउँछन्। त्यसो हुँदा यो बिचमा हामी झन्डै झन्डै 1-1.5 महिना जति यसको निम्ति कसरत गरौँ, पोलिटिकल भेटघाट छलफल सबै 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 अगाडि बढाउँ र यसको चाहिँ अलिकति वर्कआउट भन्छ नि, यसको तयारी यो बिचमा सचिवालयले गरोस् भनेर दोस्रो निर्णय हामीले गरेका छौँ। अब तेस्रो निर्णय कहाँ छ भन्नुहुन्छ भने यसलाई सुदृढ गरिसकेपछि, विस्तार गरिसकेपछि अथवा सुदृढ र विस्तारको तहमा यसलाई उठाइसकेपछि आगामी दिनमा अथवा चाहिँ तपाईँको भदौको लास्टतिर अथवा अलिकति हामी हेर्छौँ देशव्यापी रूपमा अझ नयाँ ढङ्गले कार्यक्रम लैजाउँ भन्नेमा हामी पुगेका छौँ। आज भएका निर्णयहरू कार्यक्रम के हुने भन्नेमा पनि हामी एक्सर्साइज गर्दैछौँ। हजुरको अलिकति चाहिँ मुख्य हामीले एउटा राष्ट्रियताको सवालसँग, अर्को कुरा अहिले देशमा चाहिँ जनताको जनजीविकाको सवालसँग, अर्को भ्रष्टाचार कमिसन आर्थिक चाहिँ देशले जो देश सङ्कटग्रस्त छ हजुरको, अनि यसले चाहिँ भ्रष्टाचार कमिसन र चाहिँ तपाईँको कालो बजारीले चाहिँ अर्थतन्त्र चाहिँ तपाईँको टाट उल्ट्याएको छ र त्यो नेपाली जनताको जीवन असाध्यै कष्टकर भएको छ लगायतका यिनी मुद्दालाई लिएर हजुरको जनसङ्घर्ष अथवा आन्दोलनहरू सञ्चालन गर्नुपर्छ र देशैभरि अन्तर्क्रिया र बहस चलाउनुपर्छ भन्नेतिर हामी गएका छौँ। र अब समाजवादै कस्तो हुने त, समाजवादी मोर्चा भनेपछि नेपालमा समाजवाद कस्तो हुने भन्ने सन्दर्भमा पनि अलिकति थ्योरिटिकल र अलिकति पोलिटिकल्ली बहस पनि नयाँ ढङ्गले गरौँ र यो हाम्रो विगतको नीति र कार्यक्रमलाई अझ डेभलप गरौँ भन्ने ठाउँमा हामी पुगेका छौँ। आजको समाजवादी मोर्चाको बैठकका मेन निर्णयहरू यिनी हुन्। यसमा पत्रकार साथीहरूका के क्वेसन छन् भने
संवाद को कोसँग हुन्छ तपाईँहरूको?
जस्तो अब यो कहिलेसम्म हुन्छ, यो गठबन्धन मात्रै यो मोर्चा मात्रै हुने हो कि अब यसलाई चाहिँ पार्टीको रूपमा मूर्त एउटा दिशातर्फ पनि लिएर जाने हो, एउटा पार्टी बनाउने सवालमा
यस्तो हजुरको दुईवटा कुरा छ। चेतनाको कोणबाट हेर्नु भएर अहिलेको नेपालको कम्युनिस्ट आन्दोलन र राजनीतिक आन्दोलनको आवश्यकताको कोणबाट हेर्नुभयो भने हजुरको नि यसलाई चाहिँ कम्युनिस्ट एकीकृत कम्युनिस्ट पार्टीमा बदल्नु पर्ने हजुरको नि नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको माओवादी आन्दोलन जो छितरिएर रहेको छ त्यसलाई पनि एकीकृत गर्नुपर्ने हजुरको नि केन्द्रीकृत गर्नुपर्ने आवश्यकता छ। तपाईँले उठाएको प्रश्न यसैसँग सम्बन्धित छ हजुरको। तर यसको निम्ति कम्युनिस्ट पार्टी भन्ने कुरा त धेरै ठुलो विचारधारात्मक र राजनीतिक कुरा हो, राजनीतिक लाइनको कुरा हुन्छ।
त्यो विषयमा चाहिँ छलफल भयो कि भएन आज
त्यो अहिले यस्तो भयो, हाम्रो सुरुमै चाहिँ तपाईँ यो समाजवादी मोर्चाको आकार दिने बेला अथवा त्यसको एक्सर्साइज गर्ने बेला अलिकति छलफल भएको थियो हजुरको। समाजवादी मोर्चा नि एउटा जिम्मेवार मोर्चा भइसकेपछि यसको बारेमा पनि सोच्नुपर्छ। तर त्योभन्दा पहिला अहिले समाजवादी मोर्चालाई नै सुदृढ र विकास गर्नेतिर जाँदा हजुरको नि अनि हामी त अघि तपाईँले जो भन्नुभयो त्यो कामलाई पनि यसले आधार तयार गरिराखेका हुन्छ, वातावरण बनाइराखेका हुन्छ भन्ने त छ है। यसको
संवाद को कोसँग हुने हो तपाईँहरूको?
त्यो संवादमा वातावरण बन्यो कि बनेन?
संवाद त अरू पार्टीसँग गर्छौँ, अरू समूहसँग गर्छौँ, अरू व्यक्तित्वहरूसँग गर्छौँ। समाजवादको निम्ति समाजवादी मोर्चालाई सुदृढ र विस्तार गर्नको निम्ति हामी अरू राजनीतिक क्षेत्रका बौद्धिक क्षेत्रका सबै चाहिँ तपाईँको व्यक्तित्व हजुर
एउटा प्रश्न के छ भने तपाईँहरूले चाहिँ नि समाजवादी मोर्चाकै औचित्य चाहिँ नि समाप्त भयो भन्ने किसिमका अभिव्यक्ति पनि दिनुहुन्छ, अनि फेरि यसलाई सुदृढ बनाऊ, थप होइन मजबुत बनाऊ, अरू नयाँ नयाँ शक्तिहरूलाई पनि जोडौँ, मोर्चाबन्दी गरौँ, आन्दोलनै गरौँ, सबै मिलेर पनि भन्नुहुन्छ।
हो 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 हो
यो विरोधाभास भयो।
भएन, विरोधाभास भएन, अन्तर सम्बन्धित भयो, विरोधाभास भएन। जस्तै अहिले हामीले भन्यौँ नि, जस्तै हामीले फर्स्ट समीक्षा गऱ्यौँ, किन भन्दा अहिले समाजवादी मोर्चाको जे पोजिसन छ त्यति मात्रै पर्याप्त भएन भनेर समीक्षा गरेको, बुझ्नु भएन?
यो मोर्चाको अल्टिमेट गोल चाहिँ दल बनाउने हो कि होइन?
यसलाई डेभलप नगर्ने हो भने, मैले भने यसलाई सुदृढ नगर्ने हो र डेभलप नगर्ने हो भने यतिको त अर्थ छैन।
यो कुरा प्रचण्डलाई राख्नुभयो होला नि, अथवा भनौँ यो मोर्चाको बैठक
होइन होइन, यो त बहसै गयो नि, माथि चाहिँ उसमै बहस हुन्छ नि समाजवादी मोर्चामा। मैले त तपाईँले क्वेसन गरे हुनाले मात्रै भनेको, किन नहुने, यो त हुन्छ नि, सबै कमरेडहरूले राख्नुभयो नि चिन्ता भावका साथ।
भयो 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 यो बहस, उहाँहरूको कुरा के रह्यो?
उहाँको सब हामी सबैको कुरा त लास्टमा मैले निर्णय निष्कर्ष भनिहालेँ नि त। निष्कर्ष जो भने मैले त यहाँ निष्कर्ष भनेको छु। अहिले तपाईँले क्वेसन गरेपछि मैले भनेको यसलाई नयाँ ठाउँमा नपुर्याउने हो भने, बुझ्नु भएन, च्यालेन्ज छन् भनेको, बुझ्नु भएन, यति भन्छु म अहिले, किनभने म त समाजवादी मोर्चाको तर्फबाट भन्दैछु नि त। यहाँ त
फेरि अर्कोतिर प्रचण्डले मात्र लाभ लिनुभयो भन्ने नि छ नि त तपाईँहरूको त आरोप त।
होइन, त्यस्तो होइन, त्यो कुरा होइन। प्रचण्डले मात्रै लाभ लिनुभयो त्यो हाम्रो कुरा छैन हजुरको, होइन। कोही मान्छेले बाहिर भन्दा होलान्, बरु कुरा के भएको हो भन्नुहुन्छ भने समाजवादी मोर्चामा सहभागी भएका पार्टीहरू र त्यसका लिडरहरूले हजुरको समाजवादी मोर्चाको मर्म यसको स्पिड अनुसार प्रायोरिटी दिएर काम नगर्दा नोक्सान भयो भन्ने हो। अब त्यो नोक्सान त्यो
हिजो एउटा समाचारतिर ध्यान आकर्षण गर्छु, 3जना नेताहरूको फोटो एउटै फ्रेममा छापिएको हेर्नुभयो होला।
को को तिनजना, को को तिनजना हो,
घनश्याम भूषाल तपाईँका महासचिव, विप्लव, अनि अर्को एकजना नेता जनार्दन शर्मा प्रभाकर, 3जना।
हो ठिक छ, भयो, भयो, ओके।
अनि उहाँहरू मिलेर पार्टी बनाउँदै हुनुहुन्छ भन्ने चर्चा थियो। यतातिर समाजवादी मोर्चा छ, उतातिर नयाँ पार्टीको अभ्यास छ। के हो यो कुरो?
होइन, मतलब यो कतै भूत होला क्या, कतै भूत बनायो होला, त्यो होइन, बुझ्नु भएन, कतै भूत बनायो होला।
हाम्रो कुरा कस्तो छ भन्नुहुन्छ भने हाम्रो अब यहाँ हाम्रो कुरा भनौँ कि अब समाजवादी मोर्चाकै कुरा गर्नु पऱ्यो कि अहिले हाम्रो कुरा भएन तपाईँसँग त्यो हाम्रो कुरा छुट्टै गरौँला हजुरको नि। अहिले के भयो त भन्नुहुन्छ भने नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूले नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ हजुरको। नेपालका सबै चाहिँ तपाईँको डेमोक्रेटिक मुभमेन्टभित्रका पोलिटिक चाहिँ प्रोग्रेसिभ डेमोक्रेटहरूले पनि नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ। यो मुद्दालाई लिएर सडकमा पनि हामी सङ्घर्ष गर्छौँ, गभर्मेन्टलाई पनि खबरदारी गर्छौँ हामी चाहिँ कमनली। त्यसपछि गएर नेपालको आर्थिक क्षेत्रमा गम्भीर प्रकृतिका समस्या छन्, जो विषय गरेर भ्रष्टाचार, कमिसन, कालोबजारी लगायत लगायत यो विषयलाई लिएर हामी चाहिँ सडकमा पनि सङ्घर्ष गर्छौँ, सरकारलाई पनि खबरदारी गर्छौँ हामी। जनजीविकाको सवाल असाध्यै चाहिँ तपाईँको जटिल बनाएको छ अहिले, तपाईँले हेर्नु भएको छ होइन। बिहानको आफ्नो छाक तार्यो भने बेलुका कसरी तार्ने भन्ने जनताको समस्या छ, त्यो समस्यालाई लिएर पनि हामी सङ्घर्ष गर्छौँ। शैक्षिक क्षेत्र र नेपालको चाहिँ तपाईँको स्वास्थ्य क्षेत्र व्यापारीकरण भएको छ, निजीकरण भएको छ हजुरको। यस्तो त्यसको नाममा बर्बन रुट छ कि चाहिँ तपाईँको यो उहरूको बिचौलियाहरूको हजुरको, अनि यसका विरुद्ध लगायत राष्ट्रिय मुद्दामा र जनताको मुद्दामा हामीले कमनली सङ्घर्ष गर्छौँ।
सर त्यो देखेकै पाटो हो कि मैले सोध्न खोजेको, तपाईँको यो प्रशिक्षण स्टाइलको आउँछ क्या प्राय तपाईँको भनाइ चाहिँ, अलिक पत्रकारले पनि नबुझुन्, मैले भनेको कुरा पनि राम्रै जाओस् भन्ने तरिकाले आउँछ।
होइन होइन, मैले बुझ्ने गरी भनेको कहाँ कुरा त्यो होइन, मैले बुझ्ने गरी भनेको।
एउटा करिब 2 वर्षमा हाम्रो इन्टरफेयरले चाहिँ यहाँ यहाँ सुधार भयो भन्ने के के छ तपाईँहरूसँग? यो समाजवादी मोर्चाले तपाईँले गरेको अडान, बैठक, छलफलबाट गरेको निष्कर्षले यहाँ यहाँ पोजिटिभ चाहिँ हासिल भयो, यहाँ यहाँ हाम्रो त्यो निर्णयले गर्दाखेरि दबाब पऱ्यो, प्रेसर पऱ्यो, यो सच्चो भन्ने केही छ?
मैले होइन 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 होइन
नत्र यो फगत आत्मरक्षाको लागि तपाईँहरूको अस्तित्व स्वीकारको लागि बसेको भेटघाट जस्तो भएन र चिया खानको लागि?
होइन होइन, क्वेसन त्यस्तो गर्नु हुँदैन। क्वेसन गर्ने बेला ध्वंसात्मक क्वेसन गर्नु हुँदैन, उत्तेजनात्मक क्वेसन गर्नु हुँदैन। क्वेसन गर्ने बेला पनि पत्रकार साथीहरू पनि अहिले जिम्मेवार भएर तपाईँहरूले क्वेसन गर्नु पऱ्यो, गर्दा पनि हामीले उत्तर दिँदा पनि जिम्मेवार भएर गर्नु पऱ्यो, किनभने हामी नेपालका हौँ हजुरको नि, हामीसँग समस्या पनि छन्। हामी के पनि सोध्दैछौँ भन्दाखेरि नेपालको बारेमा मात्रै नयाँ सोध्दै छैनौँ, नेपालका समस्याहरूको मात्रै समाधान सोध्दै छैनौँ, नेपाली जनताको अधिकार र देशको स्वाधीनताको निम्ति मात्रै हामी सोध्दै छैनौँ। यो समस्या भनेको त अहिलेको विश्वव्यापी रूपमा हो हजुरको। हामीले यहाँ गर्ने प्र्याक्टिस र हामीले यहाँ सोच्ने बनाउने सोचाइ भनेको हामीमा मात्रै सीमित रहँदैन। त्यस कारणले मैले तपाईँसँग अनुरोध मात्रै गरेको हो। हामीले समाजवादी मोर्चा बनायौँ। पहिलो कुरा के भयो भन्दा दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद, सामन्तवाद विरुद्धको एउटा ठुलो मोर्चा बनेर यो सन्देश दियो आम नेपाली जनतामा, नम्बर एक कुरा हजुरको। नम्बर दुई कुरा यसले के भन्यो राजनीतिकले भन्दाखेरि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गऱ्यौँ, यसको यो त राम्रो कुरा भयो, यो त नयाँ एचिभमेन्ट भयो नि त गणतन्त्र भनेपछि त नेपालमा एउटा युगको अन्त्य भयो हजुरको है, अनि फ्युडल युगको अन्त्य भयो, मोनार्कीको युगको अन्त्य भयो र देशमा गणतन्त्र आयो। यो त एक स्टेप चाहिँ फरवर्ड कुरा भयो नि त। तर यसको अभ्यास गर्ने क्रममा के भयो भन्नुहुन्छ, यो पनि समस्या रहित भएन नि त, जो पत्रकार साथी तपाईँहरूले पनि भनिरहनु भएको छ। यसले पैदा गरेका समस्यालाई समाधान गर्नको निम्ति केही न केही सिस्टममा चाहिँ तपाईँको समस्या छन् र सिस्टम सञ्चालन गर्ने सन्दर्भमा समस्या छन्। त्यसमा यसलाई नयाँ पोलिटिकल कोर्स चाहिँ डेभलप गरेर समाधान गर्नुपर्छ भन्ने समाजवादी मोर्चाले सोचेर अब के भन्यो, यो देशलाई अब समाजवादी गणतन्त्रमा लिनुपर्छ। सबभन्दा ठुलो कुरा विचार गरिराख्नु होला तपाईँले, सबभन्दा ठुलो कुरा। दोस्रो, तेस्रो म तपाईँलाई देख्ने गरिकन मैले भन्छु, राजावादीहरूले अथवा त्यही सामन्तवादीहरूले गणतन्त्रलाई थ्रेट गरेर विगतका आन्दोलन, विगतको जनयुद्ध 19 दिनको आन्दोलनलाई थ्रेट गर्ने गरिकन हरकत गर्न खोजेका थिए। चैत 15 गतेको चाहिँ विशाल प्रदर्शन हजुर, त्यसका विरुद्धको प्रदर्शन र सभाले तिनीहरूलाई झन्डै झन्डै नामेट गरिदियो भन्दा पनि हुन्छ अहिले हजुरको।
ए त्यो तपाईँहरूले निरुत्साहित गरे।
लगायत थुप्रै छन् हजुरको। अहिले व्याख्या गर्दा लामो भइहाल्छ, तपाईँले भने जस्तै लामो हुन्छ। यो त छ, यो त यसको उज्जवल बाटो छ हजुरको। तर यसका केही समस्या छन्, मैले अघि भने यो समस्यालाई करेक्सन नगर्ने हो भने आगामी दायित्व यसले निर्वाह गर्न सक्दैन। त्यस अर्थमा
एउटा यो एमसिसीको विषयमा, एमसिसीको मिलनजी, एमसिसीको सोधिहालौँ उहाँलाई।
सर मेरो अन्तिम एउटा जिज्ञासा मेरो
नेपालीहरूको स्मरण शक्ति अलि छोटो चाहिँ छ, तर यति छोटो चाहिँ छैन कि कसले चाहिँ पास गरेको हो भन्ने कुरो थाहै छ, होइन, कसले अगाडि बढाएको हो भन्ने कुरो थाहै छ। अब त्यो पास गराउनेहरू यही मोर्चामा हुनुहुन्छ भन्ने नि दुनियाँलाई थाहा छ। अब तपाईँ भन्दै हुनुहुन्छ एमसिसीका विरुद्ध हामी आन्दोलन गर्छौँ, यो मिल्यो त कुरो
ओहो, यस्तो हजुर हेर्नु होला हजुर, यस्तो कुरा जस्तै कि पास गर्नु गल्ती थियो हाम्रो कुरा भयो है, तर पास नगर्ने र त्यसका विरुद्ध लड्ने र अलि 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 अर्को ढङ्गले चाहिँ तपाईँको नि पास गर्ने पनि हामी सँगै छौँ हजुरको नि, तपाईँले भने जस्तै हामी सँगै छौँ नि। त्यस कारणले पास गर्नु ठिक थियो कि थिएन अनि विरोध गर्नु ठिक थियो कि थिएन भन्ने कुरा पनि आम नेपाली जनताको बिचमा समीक्षाको विषय भएको छ नि त हजुरको। अहिले मैले भनेको अब मैले भन्दैछु, त्यसो भएको हुँदा हुन्छ कस्तो हजुरको भन्नुहुन्छ भने विगतको सन्दर्भमा हामीले प्र्याक्टिस गर्दा हजुरको नि अभ्यास गर्दा भएका त्रुटिहरू त सच्याउनु पऱ्यो नि त पार्टीहरूले पनि, हामीले पनि समाजवादी मोर्चामा सच्याउने भन्यो नि त, हामीले विगतमा भएका त्रुटिहरू सच्याउने भने मैले तपाईँलाई भनेन भने नि त मैले तपाईँलाई।
त्यो होला, तर सहमति नभइकन नक्कली कुरा गर्नुको अर्थ छैन
अनि मेरो गोरुको 12 टक्का भन्न थाल्यो भने त मृत्युलाई कसैले चाहिँ तपाईँको उ गर्न सक्दैन, बचाउन सक्दैन मृत्युबाट। हामीले गल्ती गऱ्यो भने सच्याउनु पऱ्यो नि त, गल्ती गर्ने अनि त्यसपछि गएर चाहिँ तपाईँको त कहाँ हुन्छ, हुँदैन नि होइन।
भनेपछि हामीले गल्ती गऱ्यौँ भन्नाले जस्तै जुन देखात्मक टिप्पणीसहित एमसिसी पास भएको थियो, माओवादी लगायतमा तपाईँहरूकै मोर्चामा हुन्छ, हामीले त्यो बेला गल्ती गरेको थियौँ भनेर उहाँहरूले आत्मालोचना गर्न तयार
सर मेरो एउटा अन्तिम जिज्ञासा
होइन, अहिले त्यो हामी पुगेका छैनौँ हजुरको।
हुनुहुन्छ।
तर कुरा के थियो भन्दाखेरि नेपाली जनताले यो राष्ट्रघाती चाहिँ खारेज गर्नुपर्छ भन्ने त्यो बेला संसदीय सङ्घर्षमा चाहिँ तपाईँको नि व्याख्यात्मक टिप्पणीसहित यो पास गरिया छ। यो पनि नेपाली जनताको बिचमा समीक्षाको विषय छ भने त समाजवादी मोर्चामा पनि बहस हुन्छ नि भनेको। तपाईँ के नाम नि भन्नु त?
म के छ
केशवजी, समाजवादी मोर्चामा पनि बहस हुन्छ नि भनेको, यति मात्रै हो
सर यो मोर्चाको औचित्यको विषयमा कतिपय नेताहरूले प्रश्न पनि
अझै छ यसको औचित्य?
हजुर।
उठाइरहनु भएको थियो। यो मोर्चाको औचित्य, मोर्चा
यसको औचित्य अझै छ
कसको
विघटनको विषय पनि कुरा उठाएको थियो नि
मोर्चाको?
मोर्चाको?
यो समाजवादी मोर्चाको औचित्य अझै छ?
त्यसको कुरा त मैले अघि भनिसकेँ नि,
फेरि भनिदिनु न एकचोटि प्रश्न पारेर।
मैले त प्रश्न गरिसकेँ, अघि नै भनिसकेँ
सर। यो मोर्चा विघटन गर्ने कि नगर्ने यसको औचित्य के हो भन्ने विषयमा केही अग्रज नेताहरूले भनिसक्नु भएको थियो।
मैले यो भनी, मैले त अघि भनिसकेँ नि हजुरको।
विघटनको विषयको कुरा चाहिँ किन उठायो?
के को
जस्ट
विघटनको मोर्चा विघटन अब यसको आवश्यकतै छैन कि भन्ने हिसाबले पनि नेताहरूले केही।
नाइँ होइन, यस्तो हजुरको अहिले यो मोर्चाको चाहिँ सञ्चालन गर्ने र अभ्यास गर्ने सन्दर्भमा जे समस्याहरू देखिएका छन्, यसका सीमाहरू जो छन् त्यसलाई करेक्सन नगर्ने हो भने र यसलाई नीतिगतदेखिले पनि, संरचनाको देखिले पनि, कार्यक्रमदेखिले पनि नयाँ ठाउँमा नउठाउने हो भने यतिको अर्थ छैन भन्ने कुरा त आज पनि हामीले छलफल गऱ्यौँ नि त, त्यही भनेको मैले।
तपाईँको महासचिवले भन्नुभएको छ यो कुरामा।
त्यस कारणले अहिले हामीले के भन्यौँ, सीमा करेक्सन गर्ने, नयाँ ठाउँमा उठाउने भनियो नि त। त्यसो भएपछि अब यसको के भने अर्थ हुने भयो के भनेको, त्यो गरे अर्थ हुन्छ भनेको।
Thank you.
भनेपछि हामी do र do and सीमा छौँ।
मैले तपाईँ कुरा बुझ्छु, मैले तपाईँले कहाँ भन्न खोज्नु भयो म बुझ्छु नि त।
भनेपछि हामी अहिले do and सीमा छौँ। इनकेस अब जुन तपाईँहरूले कुरा उठाउनु भएको छ त्यो सकेन भने यसको औचित्य छैन भनेर यो जुन तपाईँहरूको महासचिवले भनेको कुरा छ त्यो विघटन पनि हुन सक्ने सम्भावना छ।
नानी त्यो भयो भने त हामी यहाँ तपाईँहरूलाई भनिहाल्छौँ नि पत्रकार साथीहरू। धन्यवाद, यति हो।
भन्नुहुन्छ होइन? धन्यवाद।
ल ल, धन्यवाद तपाईँहरू सबैलाई है त।
धन्यवाद।
उहाँहरूले भन्नुहुन्छ भन्ने विश्वास गरौँ।
हजुर, ल धन्यवाद, धन्यवाद।
भर्खरै समाजवादी मोर्चाको बैठक सम्पन्न भएको छ। यो बैठक किन बस्यो, यसको पछाडि गम्भीर कारणहरू छन्। समाजवादी मोर्चा भन्नाले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव लगायत थुप्रै दलहरूको एउटा संयुक्त मोर्चा छ। उक्त मोर्चामा खटपट आएपछि आज एक किसिमले आकस्मिक रूपमा बैठक बस्यो र बैठकले केही निष्कर्षहरू निकालेको छ, गम्भीर निष्कर्षहरू निकालेको छ। यो भदौको अन्त्यतिर अब जनसङ्घर्ष गर्ने निर्णय गरेको छ र समाजवादी मोर्चाको सीमा दायरा बढाउने निर्णय गरेको छ। खास गरी देशमा भएका व्यथिति भ्रष्टाचारका विरुद्धमा लड्ने निर्णय गरेको छ। जनतामा आएको निराशा र आक्रोशलाई सम्बोधन गर्ने भनेर आजको बैठकले निष्कर्ष निकालेको छ। आजको बैठक बस्नुको एउटा मुख्य कारण के हो भने यो समाजवादी मोर्चाको अब औचित्य छैन भनेर समाजवादी मोर्चाका अध्यक्ष नेत्र विक्रम चन्द विप्लवले भनिसकेपछि अब यो विघटन गर्नुपर्छ भन्ने सम्मका कुराकानीहरू बाहिरिएपछि यो बैठक बसेको हो। यो बैठक बस्नुको मुख्य कारण अरू धेरै भए पनि खास गरी चाहिँ नेत्र विक्रम चन्द विप्लवको असन्तुष्टि जाहेर भइसकेपछि, असन्तुष्टि व्यक्त गरिसकेपछि आज उक्त असन्तुष्टिलाई सन्तुष्टिमा परिणत गर्नका लागि बसेको बैठक हो भन्दा पनि फरक पर्दैन। यो बैठक बस्नु अगाडि हिजो मात्र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छुट्टै भेट पनि भएको थियो र अगाडि केही समय अगाडि मात्र नेत्र विक्रम चन्द विप्लव, घनश्याम भूषाल र जनार्दन शर्मा बीच एक खालको भेटवार्ता भएको थियो। लगत्तै नेत्र विक्रम चन्दले यो समाजवादी मोर्चाको औचित्यमाथि प्रश्न उठाएको र त्यस प्रश्नलाई सम्बोधन गर्नका लागि पनि आजको बैठक बोलाइएको आकलन गरिएको थियो र आजको बैठकबाट भने यो समाजवादी मोर्चा अझ सुदृढ भएको, अझ औचित्यपूर्ण भएको भनाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। केही समय अगाडि मात्र नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएका वामपन्थी नेता वामदेव गौतमलाई पनि हामीले केही प्रश्न गरेका छौँ। पूर्व सभामुख कृष्णबहादुर महरा समेत उपस्थित हुनुभएको थियो। महेन्द्र यादवको भने आज उपस्थिति थिएन।
भित्र भन्दै हुनुहुन्छ।
हिजो नि छुट्नु, तर यो यसको औचित्य नै भएन भन्ने किसिमको नि अभिव्यक्तिहरू आयो नि त।
अब देख्नुहुन्छ यो अझ औचित्यपूर्ण भएर सक्रिय भएर अगाडि आउँछ।
जस्तो पार्टीभित्रको राजनीतिलाई कसरी मिलाउनुहुन्छ अध्यक्ष?
पार्टीभित्रको राजनीति मिलिसकेका छ।
ए मिलिसक्यो,
पार्टीभित्रको राजनीति मिलिसकेका छ।
ए मिलिसक्यो।